यहाँ आउनुको एउटा चाहिँ अर्थ त्यो पनि हो क्या, किनभने आफ्ना आँखाले आफूले देखेपछि यहाँका कुरा थाहा हुन्छ नि, होइन? बसेर छलफल गर्न पनि सजिलो हुन्छ, यस्तो रहेछ त्यहाँ भनेर भन्न सजिलो हुन्छ। भनेपछि त्यो हिसाबले पनि हामी यहाँहरू समक्ष छलफल गर्न लागेका हौँ। र यहाँहरू समक्ष मेरो निवेदन के हो भने यहाँको पूर्वाधार हामीले यो नाकाको पूर्वाधार बनाउने सँगसँगै यो लिङ्क गर्ने बाटोको चाहिँ अवस्था सुधार गर्ने कुरालाई हामीले सँगै हेऱ्यौँ भने अझ म त यो बडो पहिले पनि मैले अघि निवेदन गरेँ, जोमसोम आउँदाखेरि गजब लागेको थियो कि म्याग्दीको क्षेत्र चाहिँ क्रस गरेर जब हामी के अरे मुस्ताङतिर यता प्रवेश गऱ्यौँ नि, होइन लेतेबाट यता लागेपछिको त्यो अर्कै छ क्या, भूगोलै अर्कै छ, होइन?
लेतेबाट यता लागेपछि
अनि तिब्बतसँग यहाँहरूको जुन एउटा भौगोलिक अवस्थादेखि लिएर, होइन, संस्कार, रीतिरिवाज, परम्परा, एक हिसाबले भन्ने हो भने तिब्बत जान्न चाहने मान्छे यहाँ आयो भने त्यस्तो धेरै कुरो जान्दो रहेछ क्या। भनेपछि यसलाई पनि हामीले क्यास गर्न सक्नु पर्यो, यसलाई पनि होइन गर्न सक्नु पर्यो। अर्को यही भनौँ नि यहाँ लोमान्थाङ, होइन, चाहिँ के अरे मुस्ताङी राजाको दरबार अहिले पनि छँदैछ, होइन? यहाँका ऐतिहासिक जुन अघि हामीले गुम्बाहरू भिजिट गऱ्यौँ, होइन, 500 वर्ष 700 वर्ष अगाडि बनेका गुम्बाहरू, होइन, छँदैछन्। भनेपछि यो कुराको संरक्षण हामीले गर्न सक्यौँ भने, होइन, तिब्बतमा बरु कस्तो भयो भने यो सँगसँगै बनेका कतिपय पूर्वाधारहरू त्यहाँ नष्ट भए कुनै कालखण्डमा, होइन, हामीसँग त संरक्षित छन् नि त अहिले पनि। यिनको राम्रोसँग संरक्षण गर्न सक्यौँ, यहाँ चाहिँ पर्यटकहरू हामीले ल्याउन सक्यौँ भने हाम्रो यहाँको इकोनोमीमा, होइन, यहाँहरूकै जुन एउटा चाहिँ समाजका निम्ति उपयोगी हुन्छ, होइन। त्यो हिसाबले पनि यहाँहरूलाई मैले निवेदन गर्ने के हो भने एउटा महावाणिज्य दूतावासका हिसाबले अघि पनि मैले निवेदन गरेँ कि नेपाल सरकारसँग लानुपर्ने कुरा पनि म पुर्याउँछु, हाई लेभलमा लानुपर्ने कुराहरू पनि, उतापट्टि चिन सरकारको हाई लेभलमा पुर्याउनु पर्ने कुराहरू पनि पुर्याउँछु। र अब अर्को एउटा सँगसँगै लाने के हो त भन्दा अब यहाँहरू बिच यहाँको, होइन, दुईवटा गाउँपालिकाको चाहिँ अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, दामोदर कुण्ड र होइन यहाँको, भनेपछि अब यहाँहरूको सम्बन्ध नजिकै जोडिएको ड्रोङपा होला, अर्को कुनै पालिका होला, काउन्टी भन्नुहुन्छ उहाँहरूले, होइन, त्यहाँसँगको सम्बन्धलाई पनि अब हामीले उत्तिकै महत्त्व दिनुपर्छ। किनभने ठुलो कुरो सोच्दाखेरि कहिलेकाहीँ सानो कुरो छुट्छ, त्यो सानो कुराले सबै कुरो अड्काउँछ क्या, होइन। हामीले जतिसुकै ठुल्ठुला प्रधानमन्त्री र राष्ट्रपति बसेर छलफल गरे पनि यहाँ भएको समस्याको गाँठो पकाउने काम यहाँहरूकै हो फेरि, होइन। त्यसैले त्यो खालको एउटा सम्बन्धलाई पनि हामीले सँगै चाहिँ विकास गरेर जाउँ, त्यो अनुरोध गर्छु। र अब यो क्रममा म चाहिँ हाम्रो दुईजना अध्यक्षज्यूहरूसँगबाट यहाँ हामीलाई ए प्लिज बाँकी
हामी पोहोर उद्घाटन गरेर जानुभयो उहाँहरूले, अनि यहाँ इमिग्रेसन बसेर आवत जावत हुन्छ भन्थ्यो। तर मेन रोकेको कारण चाहिँ अहिले यो मुस्ताङ, अप्पर मुस्ताङ चाहिँ रेस्ट्रिक्टेड एरिया बनाएर हो जस्तो लाग्छ सर। किनकि व्यापारी हामी त उता जान पायो, उताको व्यापारी यता आउन त $500 तिरेर त आउन सक्दैन। अनि लगायतै इन्डियनहरू पनि बिचरा अहिले त सबै एसियन कन्ट्री सबैले 500-500 डलर तिरेर अप्पर मुस्ताङ आइरहेछ नि सर। यो पर्मिट नहटाएसम्म, यो रेस्ट्रिक्टेड नहटाएसम्म यो नाका कसरी खुल्छ सर? किनकि तीर्थयात्री गर्ने व्यापारीहरू त ट्याक्स तिरेर त आउनै सक्दैन रहेछ। त्यही भएर तपाईँले एकदम पहल गरेर यो सुरुमा यो रेस्ट्रिक्टेड हटाउनु पऱ्यो सर। यो रेस्ट्रिक्टेड नहटाएसम्म नाका पनि खुल्दैन, यो उता मुक्तिनाथ आएको मान्छे पनि यहाँ आउन सक्दैन सर। मेन प्रब्लम भनेको नै यो रेस्ट्रिक्टेड हो। रेस्ट्रिक्टेड चाहिँ तोड्न सकेपछि बल्ल अनि व्यापार व्यवसाय पनि एकदम सहज रूपले हुन्छ। नत्र अहिले त उनीहरूलाई हामी उता गएर व्यापार गर्ने मात्रै होइन, उनीहरूको मान्छे यहाँ आउन सकेको छैन। हामी भनेको एउटा यहाँ होटल व्यवसाय गर्ने मान्छे हो। होटल व्यवसायमा अहिले तपाईँको एकदम न्यूनतम मान्छे मात्र आएर चाहिँ सबै युवाहरू सबै विदेशतिर पलायन भएको छ। किनकि यहाँ लगानी गरेर होटल बनाएर कामै छैन, मान्छे छैन, $500 तिरेर त आउनै सक्दैन रहेछ। अब मुक्तिनाथ, कागबेनी, जोमसोमतिर तपाईँको वर्षौँको 20-25 हजारजना मान्छे आउँछन्, यहाँ चाहिँ जम्मा 3000 3500 जना मात्र आउँछ। अब यो नाका पनि पहिला हामीले सुनेको त यो हाम्रो यो चाहिँ एकदम पिलग्रिम रुट हो। यहाँबाट मुक्तिनाथ भएर दामोदर कुण्ड भएर उता टिबेटको सबै तीर्थहरू र कैलाश जानको लागि खुलेको हुन्छ। तर यो रेस्ट्रिक्टेडै नतोरेसम्म त मान्छेहरू त पर्मिटको $500 तिरेर त आउनै सक्दैन रहेछ। मेन तपाईँहरूले र हाम्रो पहल चाहिँ तपाईँको पर्मिट चाहिँ हटाउन सकेपछि बल्ल चाहिँ नाकाको केही हुन्छ जस्तो लाग्छ।
ओके
म पनि त्यसमा मेरो कुरो जोड्छु। यो रेस्टको कुरा हटाउनु विषयमा धेरै छलफल भइसक्यो, प्रधानमन्त्री लेभलसम्म भइसक्यो, गाउँपालिका अध्यक्ष यही हुनुहुन्छ, कार्यपालिकाले निर्णय गरेर हटाउने भन्नेसम्म भइसक्यो होइन।
अरूले मौखिक सहमति पनि गर्नुभएको छ। तर चाहिँ अहिले हाम्रो अन्डरस्ट्यान्डिङ के छ भने यहाँ चाहिँ बुझाइ हाम्रो नेपाल सरकारले सक्दैन, किनभने यसमा चीन र इन्डियाको पनि रोल छ भन्छ है। त्यो रोल छ कि छैन हजुरले त माथिको त हजुरलाई थाहा हुन्छ नि, त्यो अलिक कुरा चाहिँ प्रश्न गरिदिनु पऱ्यो कि यहाँ उहाँको त्यो रोल छ भने नहटाउने रोल छ भने त खुल्दै खुल्दैन। उहाँ भाइले भने जस्तो कुनै हालतमा खुल्दैन। तपाईँ प्रधानमन्त्रीका राष्ट्रपति गएर गुहार गर्नुहोस् हुन्न होला, केही छैन, तर उता रोल छैन। यदि क्लियर छ भने हजुरले यो विषयमा अलिकति कुरा खुला गर्नु पऱ्यो कि।
म थोरै कुरा राखौँ है।
हजुर सर।
यहाँ यो जुन रेस्ट्रिक्टेड एरियाको कुरो छ, एक हिसाबले तिब्बत पनि उहाँहरूको रेस्ट्रिक्टेड एरिया हो एक हिसाबले, किनभने यहाँले चाइनाको भिजा लिनुभयो भने टिकट किनेर बेजिङ जान सक्नुहुन्छ, ग्वाङजौ जान सक्नुहुन्छ, होइन, छेन्दु जान सक्नुहुन्छ, तर लासा जान सक्नुहुन्न, होइन है।
अघि अध्यक्षले भनिहाल्नुभयो नि, अध्यक्षलाई नै जान्थ्यो।
भनेपछि त्यो मात्रै हाम्रो लिमिटेसन होइन एउटा। दोस्रो $500को जुन कुरा छ त्यो चाहिँ एक हिसाबले उता कतिपय चिनिया उहाँहरूले पनि होइन तिमीहरूको त्यहाँ $500 रहेछ भन्ने कुरा चाहिँ उठाउनु भएको छ, होइन। अलि अगाडि के भएको थियो भने एउटा साइकल यात्रीहरूको टिम यताबाट पोखरा जान खोजेको थियो है, यहाँबाट यही नाकाबाट, होइन। अनि अब हामीलाई ठ्याक्कै त्यही समस्या भयो क्या, किनभने यहाँ इन्ट्री दिने बित्तिकै को व्यवस्था गर्ने बित्तिकै $500 तिराउनु पर्यो एउटा।
चाइना जाने टिम चाइना।
दोस्रो अब हाम्रो यहाँ चाहिँ इमिग्रेसन छैन, इमिग्रेसनको काम गर्न चाहिँ फेरि यहाँ त नहुने भयो, अनि उताबाट घुमेर आउनुको त केही अर्थ भएन। यी कुराहरू भए, तर यसलाई एक हिसाबले सहजीकरण गर्न सकिएला। अर्को जुन क्वेसन यहाँहरूले उठाउनुभयो, अब त्यसमा चाहिँ चिनको भारतको भन्ने कुरो हुँदैन के, किन हामीले गरे हो त्यो, होइन होइन होइन।
ए यो चाहिँ क्लियर हुनुपर्ने छ कि। हजुर,
त्यो नेपालभित्र कुन ठाउँ रेस्ट्रिक्टेड एरिया बनाउने नबनाउने भन्ने कुरो नेपालको काम हो, होइन।
नेपालको।
अनि हाम्रो सरकारको लेभलमा दुईटा कुरा हामीले हेर्नु पर्यो कि यसको सम्भावनालाई, यो नाकालाई हामीले सुचारू गर्दा अहिले हामीले राखेको एक हिसाबले यो जुन कन्ट्रोल खालको रेस्ट्रिक्टेड एरिया खालको कुराले यो हिसाबले हामीलाई अप्ठ्यारो भयो, यो फोकाउन सक्यौँ भने त्यसको सम्भावना यो हुन्छ भनेर हाम्रा नीति निर्माताहरू समक्ष हामीले कुरा पुर्याएर लबिङ गर्न सक्यौँ भने त्यसलाई यहाँले भन्नुभयो जस्तो अब होइन आजदेखि रेस्ट्रिक्टेड एरिया छैन भन्नु पनि पर्दैन क्या, अरू विधिहरू पनि छन् त्यसका, होइन, त्योबाट त्यसलाई सहजीकरण गर्न सकिन्छ।
हस्, धन्यवाद।
आज यस लोमन्थाङ गाउँपालिकामा महावाणिज्य दूत र वाणिज्य दूत यहाँ आउनु भएको छ र यो सन्दर्भमा हाम्रो चाहिँ यो औपचारिक कार्यक्रम त होइन, अनौपचारिक भए तापनि हामी केही छलफलको लागि हामी यहाँ जुटिरहेका छौँ। अब मैले भन्दाखेरि चाहिँ हाम्रो यो कोरला नाका अहिले चाहिँ नयाँ नाम हो। यो पहिला चाहिँ लिप्चीबाट यो सुरु हुन्थ्यो। यो भनेको हाम्रो ऐतिहासिक नाका हो। हाम्रो बाउ बाजे, मेरो बाजेहरूले पनि त्यहाँ घोडाबाट, झोपाबाट, याकबाट त्यहाँ चाहिँ चामल दिने, उनीहरूबाट हामीले नुन लिने, यो एउटा चाहिँ ऐतिहासिक नाका पनि हो। अब यो समय कालखण्डले विभिन्न किसिमको चाहिँ अहिले विकासको सँगसँगै जोड्दै जाँदाखेरि चाहिँ योभन्दा अगाडि हामी फेरि ट्र्याक्टरमा सामान बोकाएर वर्षको दुईचोटि मेला पनि लगाउँथ्यौँ। त्यहाँबाट पनि स्थानीय जनताहरूले केही आफ्नो समस्याको समाधान त्यहाँबाट पनि गर्थ्यो। अब अहिले आएर के भयो भन्दा विकासको गतिले त अब तपाईँको धेरै अगाडि बढिसक्यो। त्यो बढ्ने क्रममा अब प्रत्येक मान्छेले आइडेन्टिटी कार्ड बोक्नुपर्ने, कस्टम क्लियर गर्नुपर्ने, इमिग्रेसन क्लियर गर्नुपर्ने, यो संसारको एउटा नियम भइसकेपछि त्यो विषयवस्तुमा चाहिँ हामी अगाडि बढिरहेको अवस्था पनि हो। अब तपाईँको 2023मा सबिनजी पनि आउनुभएको थियो। 2023को नोभेम्बर महिनाको 13 गतेमा अब एउटा ऐतिहासिक रूपमै त्यो बोर्डर चाहिँ उद्घाटन उनीहरूले गर्यो। उद्घाटन गरिसकेपछि हाम्रो मुस्ताङमा पनि खुसियाली छायो। अब त उद्घाटन भयो, हामी व्यापार गर्न पाउँछौँ, खुसीका साथ हामीहरू चाहिँ पैसा कमाउन पाउँछौँ, हामी विदेश जानु पर्दैन, अब यहाँ के गरेर हामी गर्न सकिन्छ भन्ने एउटा ठुलो आशा पलाएको अवस्था पनि हो। त्यति बेला चाहिँ हामी खुसी त भयौँ, तर भोलिदेखि के गर्छ त? आज नाका चाहिँ उद्घाटन त भयो, अब भोलिदेखि यिनीहरूको टाइमिङ कस्तो हुन्छ, उनीहरूले ल्याउने नीति कस्तो हो, त्यो त हामीले बुझेको अवस्था थिएन। अनि अध्यक्षज्यू र म बसेर उहाँहरूको चाहिँ त्यहाँ प्रशासनको अधिकारीहरूसँग हामी एउटा छलफल बस्यौँ, लगभग 2 घन्टा चाहिँ छलफल बस्यौँ।
अब तपाईँहरूले आजदेखि उद्घाटन त गर्नुभयो, हाम्रो नेपालतिर त केही तयारी छैन, तर तपाईँहरूले हाम्रो मान्छेलाई कसरी ट्रिट गर्नुहुन्छ र कुन हिसाबले हामीलाई व्यापार दिलाउनुहुन्छ र हाम्रो टाइमिङ कस्तो हुने भन्ने बारेमा चाहिँ हामीले चाहिँ उहाँहरूसँग कुरा राख्यौँ। अनि त्यहाँ चाहिँ डिस्कस पनि भयो, बिहान 8 बजे 9 बजे भन्ने कुरा पनि भयो, बेलुका 3 बजे 4 बजे चाहिँ उनीहरूले फिर्ता गर्ने भन्ने कुरा पनि भयो। अनि हामीले के कुरा राख्यौँ भन्दा चाहिँ यो एउटा इन्टरनेसनल बोर्डर हो, यसलाई चाहिँ तपाईँहरूले बन्द गर्न मिल्दैन। बरु तपाईँको वातावरणले कहिले हामीलाई चाहिँ असहज बनायो भने त्यो अटोमेटिक बन्द हुन्छ, त्यति बेला हाम्रो मान्छे आउँदैन, तपाईँहरूले बन्द गर्नुहोस्, नत्र जनवरी फेब्रुअरीमा तपाईँहरूले बन्द गर्नु पाउँदैन, यो सधैँ खोल्नुपर्छ भनेर हामीले पनि दबाब दिएको हो। दबाब अनुसार उनीहरूले काम पनि गर्यो। अनि त्यसपछि तपाईँको एक वर्ष चाहिँ हामी त्यही क्रममा चाहिँ व्यापार पनि गर्ने, कहिले उनीहरूले सामान धेरै छोड्ने, कहिले थोरै छोड्ने, अब त्यो व्यापारिक कुरा हो, त्यसमा चाहिँ हामीले अब अफिसियल रूपमा केही भन्न मिल्दैन होइन। अनि गत वर्ष अक्टोबरको 30 तारिक 2024 मा चाहिँ इमिग्रेसनको उद्घाटन भयो। अनि उद्घाटन हुने बेलामा उहाँहरूको चाहिँ अब चाइना पक्षबाट पनि हामीले केही गेस्टहरूलाई बोलाएको थियौँ, उहाँहरू पनि खुसी हुनुभयो, तपाईँहरूको इमिग्रेसन चाहिँ आज उद्घाटन हुँदै रहेछ, अब भोलिदेखि त यो सुचारू हुन्छ होला भन्ने कुरा। अब उहाँहरूले पनि आशा राख्नुभयो, हामीले पनि आशा राख्यौँ। अनि त्यति बेला चाहिँ मैले गृहमन्त्रीसँग क्वेसन पनि गरेँ। अघि भाइले भन्नुभयो तपाईँहरूले कति सजिलोसँग चाहिँ त्यो भाषण गर्नुहुन्छ, चाइनिजहरू यता पासपोर्ट बोकेर आउँछ, यहाँबाट चाहिँ 150 दिनको चाहिँ हामी फ्री भिजा यहाँबाट इस्यु गर्न सक्छौँ, तपाईँहरूले लिएर आउनुहोस्, त्यसको लागि कुनै त्यो समस्या छैन, हामी चाहिँ पुरा अफिसियल रूपमा अगाडि बढ्छौँ भन्ने कुरा भयो। अनि मैले पनि उहाँलाई भनेँ कि तपाईँले त्यो त एकदम सजिलो हो, त्यहाँ तपाईँको इन्टरनेसनल बोर्डर भइसकेपछि त्यो सुविधा चाहिँ चाइनिजले पाउँछ, तर $500 कुरा छ, त्यो कुरा चाहिँ क्लियर नभइकन मान्छे त त्यतिकै आउँदैन भनेर मैले भाषणमा पनि गरेँ, उहाँसँग कुरा पनि भयो। अनि त्यसको 2 दिनपछि अनि अध्यक्षज्यू र मलाई चाहिँ चाइनिजहरूले मिटिङमा बोलायो। अनि उहाँले के कुरा गर्नुभयो भन्दा चाहिँ गत साल हामीले बोर्डर ओपन गर्ने बेलामा तपाईँहरूले चाहिँ हामीलाई यो शर्त राख्नुभएको थियो, हामीले बन्द गर्न पाउँदैन, टाइमिङ बनाउनुपर्छ भनेर हामीले तपाईँहरूको कुरा राख्यौँ। हिजो तपाईँहरूले उद्घाटन गर्नुभयो, आज चाहिँ त्यो इमिग्रेसनमा चापी लाएर गएको छ, त्यो के हो भनेर चाहिँ हामीलाई अब त्यसमा त हाम्रो त जवाब त छैन, तर आलटाल गरेर उनीहरूलाई जवाब दिए। अब यसको मेन जड भनेको के हो भन्दा चाहिँ नेपाल साइडमा चाहिँ हामीले चाहिने भौतिक संरचनाहरू चाहिँ हामीले चाहिँ धेरै अब चाहिँ चाँडो ढिलो नगरिकन हामीले बोलाउनुपर्छ जस्तो लाग्छ। अब तपाईँले चाहिँ अब तपाईँले पनि भन्नुभयो होइन, यहाँ अथाह सम्भावनाहरू छ, यहाँ धेरै सम्भावना छ, सम्भावनै सम्भावनाले भरिएको ठाउँहरू हो। त्यहाँ चाइनासँग व्यापार गर्न सक्छ, माउन्ट कैलाश जान सक्छ, अब त्यो सबै ठाउँमा जानको लागि एउटा माध्यम चाहियो, एउटा सिस्टम चाहियो। अब त्यो सिस्टम त नेपाल गभर्मेन्टले चाहिँ क्रिएट गर्ने होला। हामी स्थानीय जनप्रतिनिधि भनेको म जहिले पनि भन्छु, हामी भनेको समस्या र समाधान बिचको पुल हो। हामी कसरी पुल बन्ने र कसरी समस्यालाई चाहिँ समाधान गर्ने भन्ने बाटोमा हामी हिँडिरहने हो। अब तपाईँहरू पनि जिम्मेवारी ठाउँमा हुनुहुन्छ, हामी पनि एउटा स्थानीय सरकारको एउटा लिडर भइसकेपछि हामीलाई जहिले पनि यो चासो रहन्छ कि यो नाका खुल्नुपर्छ, खुलिसकेपछि सबैले व्यापार गर्न पाउनुपर्छ, व्यापार गर्न पाइसकेपछि यो ठाउँमा मान्छे रहनुपर्छ र यो ठाउँ खाली हुनु हुँदैन भन्ने हाम्रो चाहिँ मनसाय हो। तर त्यति हुँदा हुँदै पनि सहज त छैन। अब चाइनाले त्यत्रो बनाइसिक्यो। अघि भर्खरै तपाईँहरूले भन्नुभएको थियो यो 2018तिर चाहिँ सी जिनपिङको चाहिँ एकदम इन्ट्रेस्ट भएको ठाउँ हो, यो नाकामा चाहिँ उनीहरूले चाहिँ एकदम जोड गरिरहेको छ भनेर। अब नेपालले पनि जोड गरिरहेको छ होइन, तर हामी कछुवा गतिमा छौँ कि। अब तपाईँहरूले पनि के कुरा उठाउनु पर्यो भन्दा चाहिँ त्यहाँ सबै कुरा ठिक छ, त्यहाँ चाहिँ अब चाहिने संरचना चाहिँ तत्कालै बनाउन सक्ने स्थितिमा हामी जान सक्नु पर्यो। हामी पनि त्यही पहल गर्छौँ। अब त्यो पहल नगरिकन कुनै समस्याको समाधानै छैन कि। अब रिस्ट्रिक्टेड एरियाको कुरा छ, भाइले कुरा उठाउनु भयो होइन, यस विषयवस्तुमा चाहिँ हामीले बारम्बार कुरा उठाइरहेको हौँ। तपाईँको अब यो विषयवस्तुभन्दा अलिकति बाहिर पनि छ, तर पनि म तपाईँलाई के एउटा इन्फर्मेसन दिन्छु भन्दाखेरि चाहिँ मुस्ताङ जिल्लामा विदेशी 1,20,000 आएको छ गत सालको है, यो तथ्याङ्क चाहिँ 100% सही हो। त्यसमा चाहिँ इन्डियन पनि छ, विदेशी पनि छ, तर उपल्लो मुस्ताङमा आउने भनेको 2-3 हजार मात्रै हो, त्यसको चाहिँ 2% पनि माथि आउँदैन, किनभने त्यो कारण भनेको त रिस्ट्रिक्टेड एरिया हो नि। अब त्यो व्यापारबाट हामी वञ्चित भइरहेका छौँ, तर वञ्चित भइसकेपछि यहाँको नागरिकले के पाएको छ त?
त्यो ठाउँबाट हामीले फाइदा लिन सकेन भने त एउटा वैकल्पिक हामीलाई फाइदा लिने ठाउँ त हुनु पर्यो, त्यो वैकल्पिक फाइदा लिने ठाउँ पनि छैन। अब गत साल मात्रै एउटा मुभी चाहिँ उनीहरूले चाहिँ सुटिङ गर्यो, त्यो माथि उपल्लो मुस्ताङमै सुटिङ गर्नुपर्ने छुसी घाङटुक भन्ने एउटा, त्यो तल्लो मुस्ताङमै सुटिङ गर्यो, किनभने एउटा प्रत्येक मान्छेले $500 तिर्नुपर्छ। अनि यहाँ चाहिँ ठुलो लगानीमा त्यो फिल्म सुटिङ गर्यो भने 50,000 US dollar तिर्नुपर्छ। अब तल्लो मुस्ताङमा त्यो तिर्नु पर्दैन, त्यहाँबाट पनि हामी वञ्चित भयौँ। अब यसपालि हलिउडको एउटा फिल्म चाहिँ मुस्ताङमा चाहिँ सुटिङ भएको छ, त्यो टासी भन्ने हो, त्यो चाहिँ एप्पल कम्पनीले उनीहरूले लगानी गरेको। एप्पल कम्पनी भनेको त विश्वव्यापी रूपमा एकदम नामी हो यो। अब त्यसमा चाहिँ त्यो फिल्म पनि हाम्रो उपल्लो मुस्ताङमै सुटिङ हुनुपर्ने। अब त्यहाँ $500 तिर्न उनीहरू डराउँछ, लगभग त्यहाँ उनीहरूको 400 जना क्लाइन्ट छ, उनीहरूले त्यो प्लस त्यो फिल्मिङको पैसा पनि हाल्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ त्यो सबै चिजबाट मुस्ताङको मान्छेहरू वञ्चित छ कि। अब त्यो वञ्चित भइसकेपछि मैले अघि नै भने होइन, त्यो वञ्चित भए बापत हामीले के पायो त? अब त हामी सबै उठ्नुपर्छ, नउठिकन त यसको समस्याको समाधान त हामी आफैले नै गर्ने हो। अब यो ठाउँमा चाहिँ त्यो काम गर्नको लागि हामी कसरी जाने त? नेपालको संविधानले पनि इकदान गरेको छ नि तपाईँको समन्वय, सहकार्य र सहअस्तित्व। त्यो कुरा हामीले अप्नाएन भने हामी कोही पनि अगाडि बढ्न सक्दैन। यो नाका पनि त्यस्तै हो, यो रेस्ट्रिक्टेड एरिया पनि त्यस्तै हो। त्यसको लागि हामी आफै सक्षम हुनुपर्छ, हामी आफै जोड दिन सक्नुपर्छ। केन्द्रमा, प्रदेशमा, स्थानीयमा हामी सबै मिलेरै काम गर्नुपर्छ कि। अब अहिले यो नाकाको विषयवस्तुमा अब नेपालतिर के गर्दाखेरि ठिक हुन्छ, चाइनाको इन्टेन्सन कस्तो छ, अब चाइनाले बनाइदिने हो कि चाइनाले बनाउँदाखेरि कसरी बनाउने, यो ठाउँको वस्तुस्थिति कस्तो छ भनेर त भोलि तपाईँहरू जोमसोम जानुहुन्छ होइन। अब तपाईँको यसमा कुनै समस्या छैन। कोरालादेखि त्रिवेणीसम्म उत्तर दक्षिण जोड्ने सबभन्दा छोटो दूरीको चाहिँ राजमार्ग त्यो नाका भनेको यही हो तपाईँको। यसलाई चाहिँ इन्डियाले पनि फोकस गरिरहेको छ, चाइनाले पनि फोकस गरिरहेको छ। उनीहरूले बिजनेस गर्न चाहन्छ, बिजनेस गर्ने माध्यम चाहिँ हामीलाई बनाउन खोज्दैछ। त्यसमा चाहिँ नेपालले कसरी प्रस्तुत हुने भन्ने कुरा छ। अब त्यसमा चाहिँ अहिले तपाईँको बाटोको समस्या छैन, बिजुली बत्तीको समस्या छैन। अब त्यहाँ संरचना बनाउनलाई के कुराले रोक्यो त तपाईँको? एउटा कारण त हुनुपर्छ। अब उहाँले भने जस्तै कि त उत्तरको दबाब हुनुपर्छ कि दक्षिणको दबाब हुनुपर्छ। अब नेपाल भनेको त एउटा सार्वभौम सत्ता राज्य हो होइन। त्यस्तोमा चाहिँ अब नेपाल सरकारले पनि आफूले सकेन भने कि त चाइनाले बनाइदेऊ भन्नु पर्यो, कि त आफूले बनाउनु पर्यो होइन। चाइनाले त्यत्रो बनाइसकेछ, अब हामी सुतेर बस्ने दिन होइन है भनेर हामीले पनि बोल्न सक्नु पर्यो होइन। अब भोलि गएर तपाईँले भन्नुभयो चाइनाको चाहिँ तपाईँको 1% टुरिज्म मात्र यता मुस्ताङमा आयो भने मुस्ताङले थेक्नै सक्दैन तपाईँको। हामीलाई धेरै चाहिँदैन, 1% भए पुग्छ। अब त्यसको लागि त एउटा माध्यम चाहियो। अब उनीहरूले चाहिँ पुरा कस्टममा तपाईँको इमिग्रेसनमा बसेर पासपोर्टमा छाप हान्छु भनेर बसिरहेछ, तर यताबाट चाहिँ त्यो डिपार्चर छापै भएन भने उनीहरूले इन्ट्री छाप हाल्दैन। अब उनीहरूले चाहिँ डिपार्चर छाप हान्यो भने यता चाहिँ इन्ट्री गर्ने त्यो छाप हान्ने मान्छे छैन। भन्दाखेरि त्यो सबै गभर्मेन्ट स्तरबाटै एउटा प्रब्लम हो। हामी स्थानीय सरकार भनेको स्थानीय हिसाबले हामी जति सक्छ हामीले गर्ने हो, तर यो हाई लेभलको कुराहरूमा चाहिँ राम्रोसँग कुरा मिलेन भने गाह्रो छ तपाईँ। कि त यो खोल्दै नहुने, खोलिसकेपछि निर्बाध रूपमा एउटा व्यापार गर्न पाउनु पर्ने। अब अस्ति भर्खर मात्र यहाँको चाहिँ व्यापारीहरूले हामीलाई अति नै यिनीहरूले दबायो, हामी 4-5 दिन जाँदैनौँ भनेर उनीहरूले नगएर पनि उनीहरूले बस्यो। तर त्यसमा अलिकति सहज चाहिँ गर्यो उनीहरूले। तर जति हामीले अधिकार पाउनुपर्ने हो, जति हाम्रो चाहिँ आफ्नो अधिकार छ त्यसलाई युज चाहिँ हामीले गर्न पाएको अवस्था छैन कि। अब यस्तो कुराहरू चाहिँ तपाईँले सबैले चाहिँ बटुलेर तपाईँले चाहिँ भोलि पनि त्यस्तै कुराहरू जोमसोममा सुन्नुहुन्छ होइन। अब तपाईँहरूको चाहिँ मन्डेमा चाहिँ ढोङ्गामा चाहिँ अब तपाईँहरूको बिजनेस त्यहाँ एउटा मिटिङ पनि हुन्छ, त्यो मिटिङहरूमा चाहिँ लोकल मान्छेको चाहिँ इन्टेन्सन कस्तो छ, यो कुरालाई तपाईँहरूले कसरी लिन्छ। र अब मेन कुरा त मलाई चाहिँ चाइनाभन्दा पनि हाम्रो नेपाली पक्षलाई अलिकति लाजमर्दो नै छ कि स्पष्ट रूपमा भन्नुपर्दा चाहिँ। अब 2-3 वर्ष भइसक्यो केही गर्न सकेका छैन, न एउटा टोयलेट बनाउन सकेछ, सबैले अधिकार लिनै सकेको छैन क्या, अधिकार दिनेले पनि दिन सकेको छैन, लिने लिन सकेको छैन। अब त्यो सबै कुरा चाहिँ मिलाएर तपाईँले चाहिँ ठाउँमा चाहिँ कुरा पुऱ्याउनुपर्छ। हामी मुस्ताङे दाजुभाइ दिदीबहिनीले पनि कहिले के कुरा गर्नुपर्छ भन्दा चाहिँ हामीले हरेक ठाउँमा कुरा राख्ने हो। यो कुरा राख्नु व्यर्थ छ भन्ने कुरै हुँदैन। अस्ति जोमसोममा चाहिँ 13-11 गतेमा मिटिङ भएको थियो, त्यति बेला चाहिँ कृषि मन्त्री बलराम अधिकार आउनुभएको थियो। उहाँले चाहिँ लोमान्थाङमा एउटा उहाँले चाहिँ मन्तव्य के राख्नुभयो भन्दाखेरि चाहिँ म कोराला नाका हेर्न आएको, अनि प्रधानमन्त्रीज्यूले पनि त्यहाँको विषयवस्तुमा बुझेर आउनु, त्यहाँको मान्छेहरूसँग चाहिँ बुझ्नु भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ।
भूमि मन्त्री।
अनि त्यही विषयवस्तुलाई टेकेर मैले जोमसोममा भाषण पनि गरेको थिएँ कि ल यदि तपाईँले चाहिँ त्यसरी उहाँले सम्झाउनु भएको भए यो कुरा चाहिँ गरिदिनु भनेर यो नाका पनि खोलाइदिनुहोस्, यहाँ चाहिँ चाहिने संरचना बनाउनुहोस्, $500 पनि हटाइदिनुहोस्, यो रिस्ट्रिक्टेड एरिया चाहिँ हटाइदिनुहोस् र हेलिकप्टर आउने कुरामा पनि यहाँ चाहिँ त्यो विभेद हुनु भएन। तल्लो मुस्ताङमा आउँदा चाहिँ हेलिकप्टर फ्री रूपमा आउनुपर्ने, यहाँ माथि आउँदा चाहिँ तल रेस्क्यु गर्न मिल्ने, माथि आउँदा चाहिँ च्याटर गर्नुपर्ने, च्याटर गर्दा चाहिँ 3-4 दिन चाहिँ हामीलाई चाहिँ टाइम खर्च गर्न लगाउने, त्यो अवस्थाबाट हामीलाई वञ्चित गर्नु पर्यो भनेर चाहिँ मैले उहाँलाई त्यही बेला पनि मैले एउटा सन्देश पठाएको थिएँ कि अब समग्रमा त अब तपाईँले चाहिँ त्यो ठाउँ पनि हेरिसक्नुभयो, अब भोलि जोमसोम पनि जानुहुन्छ, बाटो कस्तो छ के छ त्यस्तोमा कुनै समस्या छैन तपाईँको। अब त्यहाँ भवन बनाउने, अफिसरहरू राख्ने, अनि उनीहरूले जसरी चाहिँ ट्रिट गर्छ हामीले पनि त्यसरी ट्रिट गरेर दुई देशलाई चाहिँ आफ्नो समान अधिकारको रूपमा समान हक र अधिकार युज गरेर हामीले यो नाकामा चाहिँ सबैले चाहिँ मजाले चाहिँ बिजनेस गर्नु पाउनुपर्छ भन्ने हो। उनीहरूको आफ्नो कानुन छ, हाम्रो आफ्नो कानुन छ। उनीहरूको देशमा हामीले उनीहरूको कानुन हामीले पालना गर्नु पर्यो, हाम्रो देशमा आइसकेपछि उनीहरूले हाम्रो देशको कानुन पालना गर्नु पर्यो। अब मान्छे त सबै एउटै हो होइन? त्यही हो मैले राख्नुपर्ने कुरा है।
आज चाहिँ हाम्रो महादूतावासबाट पाल्नुभएका हाम्रो लक्ष्मी प्रसाद निरौलाज्यू र दूतावासका हाम्रा सबिन भट्टराई, यहाँ उपस्थित सम्पूर्ण बर्दिया गाउँपालिकाका अध्यक्ष तथा सम्पूर्ण जनप्रतिनिधिहरूमा चाहिँ आज चाहिँ एउटा अनौपचारिक रूपमा चाहिँ यो कार्यक्रममा चाहिँ उपस्थित हुनुभएकोमा धन्यवाद दिन चाहन्छु। अब लगभग लगभग धेरै कुराहरू आइसक्यो होइन, तैपनि अब हाम्रो यहाँको नाका एउटा अब मैले चाहिँ के बुझिरहेको छैन भन्दाखेरि यो नाका चाहिँ स्थानीय रूपमा मात्र खुलेको हो कि या यो अन्तर्राष्ट्रिय रूपमै यो पूर्ण रूपमा खोलिसकेको हो कि भन्ने कुरामा नि म अलिकति मैले पनि बुझिरहेको छैन होइन, के हो यो पनि मैले बुझेन।
हो ल ल, एकछिन पाउनु है, एकछिन म यहाँ।
अब अर्को कुरा चाहिँ यहाँ हाम्रै व्यापारीहरूले नबुझेको हो कि उताको अब काम गर्ने शैलीले नबुझेको हो कि होइन। अब उनीहरूले के भन्छ भन्दाखेरि तपाईँहरूको सामान चाहिँ गाडी गाडी ल्याऊ, हामी पास गरिदिन्छौँ, हामी पठाइदिन्छौँ भन्छ एउटा होइन। अब त्योमा चाहिँ हाम्रो तर्फबाट के भइरहेको छैन भन्दाखेरि अब हाम्रोमा चाहिँ क्वारेन्टाइन छैन, एउटा चाहिँ अब प्लान्ट क्वारेन्टाइन छ, त्यसको अर्थै छैन। हाम्रोमा चाहिँ अब यो एउटा चाहिँ खाद्यान्न क्वारेन्टाइन, अर्को चाहिँ पशु क्वारेन्टाइन, यो दुईवटा चाहिँ अनिवार्य हुनुपर्दो रहेछ। त्यो दुईवटा भयो भने यहाँ उत्पादन भएको होइन, यहीँ उत्पादन भएको यहाँको स्थानीयले त यहीँको उत्पादन भएको बेच्ने हो, अब बाहिरबाट लिएर आएको त बेच्दा त धेरै उ त हुँदैन, फाइदा हुँदैन। यहाँ उत्पादन भएको आलुहरू होइन, विशेष गरेर तिनीहरूले चाहिँ अब यहीँकै खाद्यान्नले चाहिँ एउटा परीक्षण गरेर उता बेच्न सक्यो भने त्यो पनि आम्दानी गर्न सकिन्छ। अहिले ती सामानहरू त ठप्पै छ, लानै दिँदैन। र अर्को कुरा चाहिँ अहिले हामी हाम्रो व्यापारीहरू जुन अब तपाईँहरू अघि त्यही ठाउँबाट आउनुभयो कि भएन भने थाहा भएन, त्यही ठाउँबाट आउनु, उनीहरूले के भन्छ यो ठाउँ चाहिँ सीमित सामान बोकेर चाहिँ जाने ठाउँ हो, यो चाहिँ भारीको भारी बोकेर चाहिँ जाने ठाउँ होइन भनेर उनीहरू भनिरहेछ होइन। अस्ति पनि उनीहरूले चाहिँ तपाईँहरू सामान लिएर जानुहुन्छ भने गाडीबाट लिएर जानुहोस्, तपाईँहरू यहाँबाट चाहिँ सामान लिएर जाँदाखेरि तपाईँहरूलाई चाहिँ ट्याक्स लाग्दैन, तपाईँहरूको सामान भित्र लाँदाखेरि ट्याक्स लाग्छ, तपाईँहरूको सामान चाहिँ त्यहाँबाट चाहिँ त्यो गाडी बाटो हुँदाखेरि लिएर जाँदाखेरि तपाईँहरूले ट्याक्स लाग्दैन उनीहरूले भनिरहेछ। तर हाम्रो मान्छे बुझेर नबुझेर चाहिँ भारीको भारी अब त्यो उनीहरूको मेसिन करोडौँको मेसिन पनि बिग्रियो भनेर उनीहरूको गुनासो भइरहेछ होइन। त्यो भएर चाहिँ हामीले पनि बुझिरहेको छैन, त्यो भयो। अब अर्को चाहिँ आद्यगमन खुलिरहेको छ, उनीहरूले $500 तिरेर पनि आउँछ भनिरहेछ। अब उनीहरूको त्यहाँको कर्मचारीहरूले चाहिँ अध्यक्षज्यू अब तपाईँहरूको त्यो आदिगमन छिटोभन्दा छिटो सुचारू गर्नु, हाम्रो चाहिँ मान्छेहरू लाइन लगाएर बसेछ, $500 तिरेर भने हामी जान्छौँ, तपाईँको मान्छे त्यहाँ छाप हान्ने चाहिँ बस्नु पऱ्यो, त्यहाँ सुचारू हुनु पऱ्यो भनिरहेछ। त्यो एउटा भइरहेको छैन होइन। त्यो भएको हुँदा हाम्रोमा चाहिँ अब उपल्लो मुस्ताङको यो दुई गाउँपालिका वा मुस्ताङको विकासको लागि त उनीहरूले त्यत्रो अब $500 तिरेर हजारौँ 20-30 हजार आए पनि त्यो त हाम्रो लागि फाइदा हो नि। उनीहरू यहीँबाट जान्छ, यहीँबाट फर्किन्छ। त्यो भयो भने एउटा त्यो कुरा भयो। अब हजुरले भने जस्तै अब ल्हासाबाट चाहिँ यता मुक्तिनाथ आउने कुरा त त्यो पनि ठिकै हो। अब यहाँबाट चाहिँ अब उनीहरू चाहिँ ल्हासाबाट अहिले चाहिँ अब हाम्रो एउटा रुट चाहिँ अहिले एकदमै नजिकको रुट भइरहेछ यो कालीगण्डकी कोरोला रुट होइन। अब जस्तै कोरोलाबाट चाहिँ हाम्रो लुम्बिनी जान चाहिँ लगभग आज बिहान हिँड्यो भने लगभग बेलुकासम्म चाहिँ लगभग लगभग पुग्छ कि, त्यत्रो नजिकको रोड छ होइन। अब यसलाई चाहिँ अब विस्तृत रूपमा चाहिँ नेपाल सरकारले चाहिँ नीति नियममा राख्यो भने एकदम राम्रो हुन्थ्यो। अहिलेको अब बजेट विनियोजन हुँदाखेरि यो कोरोलाको कुनै पनि छैन, त्यो पनि एउटा दुःख लाग्दो त कुरा त छ। अब अस्ति तपाईँ अर्थमन्त्रीसँग नि भेटेँ, कोरोलालाई चाहिँ केही तपाईँले गर्नुहोस्, अब त्यहाँ चाहिँ पिच गर्नुहोस् भने भन्न त हामीले भने, अब त उहाँहरूले त हाम्रो कुरा त सुनेन। अब नसुनेपछि त्यो हाम्रो त एउटा राख्ने कुरा त राखेँ, नसुनेपछि त त्यो कुरा त अब हामी जनताबाटै अब त्यो मान्यज्यूहरूबाट पनि त्यो जानुपर्ने, त्यो भएन होइन। अब त्यो हुँदाखेरि अब हजुर यहाँ आउनुभएको छ होइन। अब यो व्यापारको कुराहरू त धेरै कुराहरू छ, उहाँहरूले धेरै कुरा राख्नुभयो। अब भोलिको दिनमा अस्ति चाहिँ सीता म्याडम पनि यहाँ आउनुभयो। अब यो चाहिँ हाम्रो बोर्डर पोर्ट चाहिँ यो उनीहरूले चाहिँ लिची पोर्ट नै भन्छ, कोरोला भन्दैन, लिची भन्छ, हाम्रोमा चाहिँ कोरोला भन्छ होइन।
लिक्ची नै भन्छ, उतातिर लिक्ची भन्छ।
अब त्यो लिची पोर्ट चाहिँ अब यता चाहिँ उनीहरूले लगभग लगभग चाहिँ त्यहाँको इन्जिनियरहरू आएर चाहिँ छिटो नाप्छ।
मतलब
अब यो चाहिँ छिटो चाहिँ चाइनाले अब बनाउने भइसक्यो भनेर उहाँहरूले भन्नु त भयो, तर त्यहाँ चाइनाको मान्छे आयो कि आएन त्यो त हामीलाई थाहा भएन। यो कुरा त त्यो भयो। त्यो भयो हुँदाखेरि अब हाम्रो यहाँको चाहना मेन के हो भन्दाखेरि केही नभए पनि यहाँ चाहिँ अध्यगमन छिटो सुचारू होस्, यहाँबाट चाहिँ चाइनिज मान्छेहरू चाहिँ जान पाओस् एउटा होइन। अर्को चाहिँ अब यो हाम्रो सामानहरू चाहिँ निर्यात गर्नको लागि चाहिँ यो दुईवटा क्वारेन्टाइन चाहिँ होस्। अनि अर्को कुरा के छ भन्दाखेरि अहिले हामीले चाहिँ यो निषेधित क्षेत्रको कुरा त हामीले धेरैचोटि उठाएँ। अब प्रधानमन्त्रीकै अगाडि चाहिँ ज्ञापन पत्र बुझाएँ, उहाँले पनि हुन्छ हुन्छ भन्नुभयो। गृहमन्त्री यहीँ आउनुभयो, उहाँको अगाडि भने। अनि त्यसपछि फेरि हामी सबै चाहिँ अब मन्त्रालय, अब गृह मन्त्रालय गएँ, उहाँले पनि अब हुन्छ हुन्छ मात्र भन्नुहुन्छ होइन।
धेरैचोटि गएको हजुर।
अब हुने के हो, अब अहिलेसम्म केही भएको छैन होइन। त्यो भएको हुँदाखेरि अब यहाँको यो हिसाबले चाहिँ यहाँको मान्छेले चाहिँ अलिकति अर्कै दृष्टिकोणले चाहिँ हेरिरहेको छ। अब जनता सकिन लाग्यो, अब निषेधित क्षेत्रलाई कसले लगायो, अब योहरू सबै विदेशी लाग्यो। अब यहाँ अब उत्पादन छैन, अब यहाँ केही व्यापार छैन भने आफ्नो व्यवसाय त अब आफ्नो पेट त पाल्नु पऱ्यो, जानै पर्ने स्थिति छ होइन। त्यो भयो भन्दाखेरि यहाँको जनतालाई चाहिँ विशेष अब सरकारले यही ठाउँको मान्छे यही ठाउँमा बसोस् भन्ने एउटा सोच छ भनेपछि यी सबै कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या। त्यो भएको हुँदाखेरि यहाँले चाहिँ विशेष गरेर चाहिँ अब तपाईँ एक हिसाबले चाहिँ अब हाम्रो एउटा दूतावास भएको हुँदा चिनी सरकारसँग पनि तपाईँले कुरा राख्न सक्नुहुन्छ होइन, नेपाल सरकार पनि कुरा राख्न सक्नुहुन्छ। अनि हाम्रो जति नसके पनि यो चिन र भारतले मात्र चाहिँ केही मात्रामा चाहिँ शुल्क घटाए पनि या यो पर्मिट खुला गरे पनि यहाँको चाहिँ व्यवसाय र पर्यटनले चाहिँ ठुलो टेवा पुग्थ्यो कि। व्यवसाय र पर्यटनले टेवा पुग्नु बित्तिकै त्यहाँको सम्पूर्ण अब कृषकसम्महरू हरेक व्यापारले चाहिँ चलायमान हुने हो। अब त्यो भएको हुँदाखेरि यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। अरू कुरा त सबै हो, मेरो कुरा चाहिँ त्यही हो।
अनि अर्को एउटा कुरा यो।